आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। ठुलो उत्साहका साथ सरकारले गरेको लगानी सम्मेलन औपचारिक रूपले सम्पन्न भएको छ र यो लगानी सम्मेलनले नेपाल जस्तो मुलुकलाई गर्ने फाइदाका विषयमा आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री, त्यसैगरी पूर्व अर्थ सचिव रामेश्वर खनाल र आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष पुष्पराज आचार्य। स्वागत छ कार्यक्रम तिनैजनालाई। सुखदेवजी, तपाईँबाटै सुरु गरौँ। अब यो लगानी सम्मेलन जुन उत्साहका साथ सुरु गरेका थियो, अहिले यो बैठान हुँदै गर्दा यो उत्साह कतिको कायम रहन सक्यो अथवा उत्साह अलिक कम भयो अथवा के हो?
अब यो उत्साह त हुने नै भयो, यसलाई हामीले एउटा सकारात्मक रूपमा लिनुपर्ने नै हुन्छ। तर अब यस्तो सम्मेलनहरूले जति उत्साह लिएर सुरुवात गर्छ, पछि कार्यान्वयनमा गएर हेर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने पाटो त्यो छ। र अब यसको लागि भनौँ न विगतका लगानी सम्मेलनहरूलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब त्यतिखेर कति प्रतिबद्धता गर्यो, कति आयो र कुन अवस्थामा छ र जति प्रतिबद्धता थियो त्यो लगानी अनुरूप किन आउन सकेन, त्यसका कारणहरू हेर्नु पर्यो। र जुन अघिल्लो लगानी सम्मेलनले जति एउटा प्रतिबद्धता देखाएको थियो त्यो अनुसार हुन नसकेको स्थिति छ भने अब अहिले चाहिँ नि विगतको भन्दा बढी वर्कआउट गरेर बढी यसलाई चाहिँ नि एउटा कार्यान्वयनमा ल्याउने अपेक्षाले एउटा भनौँ न गर्ने किसिमले
हामीले इतिहासबाट सिक्यौँ। हामीले 1992मा र 2017मा गऱ्यौँ होइन?
2017मा 19मा गऱ्यौँ। अब त्यसै गरी पछिल्लो फेरि भूकम्प सम्बन्धी पनि छिमेकी राष्ट्रहरूबाट हामीलाई जुन प्रतिबद्धता भएको थियो त्यसमा पनि जुन कार्यान्वयन पाटो अलिक बेग्लै फरक रह्यो जस्तो मैले अनुभूति गरेको छु। त्यसले गर्दा यी कुराहरूलाई हेर्दाखेरि हामीले भनौँ न भोलिका दिनमा एउटा वस्तुपरक ढङ्गले जानुपर्ने हुन्छ। र अहिले जति एउटा सुरुमा हुङ्कार गरिएको छ त्यसले मूर्त रूप पाउनलाई चाहिँ नि अलिकति भनौँ न यसलाई हामीले पर्खनै पर्छ जस्तो मलाई लाग्दछ। र भनौँ न अहिले जुन सरकारले चाहिँ यसका दुई तिनवटा पक्ष हुन्छ जस्तो मैले महसुस गरेको छु। एउटा कानुनी पक्ष, कानुनी पक्षलाई सरकारले चाहिँ एउटा धेरै सहजीकरण गरेको छ। अब कानुनी पक्षको अलावा सङ्गठनात्मक कुराहरू आउँछ, त्यसपछि पूर्वाधारका कुराहरू आउँछ।
चलनात्मक।
त्यसले गर्दा यी सबै पक्षलाई एउटा अगाडि लिएर बढ्नुपर्ने भएको हुनाले भनौँ न अहिले सुरुमै भएको जे जति प्रतिबद्धता छ, जे जति ऊ छ, 30 खर्बभन्दा माथि देखाइएको छ, सबै आउँछ सबै हुन्छ भन्ने अवस्था चाहिँ नि रहँदैन। जुन विगतका हाम्रो उसलाई पनि हामीले लिएर हेर्दाखेरि त्यो चाहिँ नि पाइएको छ।
ल, पूर्व अर्थ सचिव रामेश्वर खनाल। रामेश्वरजी, अब हामीले 1992 र 2017मा दुईवटा लगानी सम्मेलन गरेको त्यो अनुभव भएको छ। अहिले हामी गर्दै गर्दा त्यसबाट सिकेको केही पाउनुभयो अथवा जुन खालको अपेक्षा थियो एउटा औपचारिकता मात्रै सीमित भयो अथवा यसले के गर्छ, के गर्यो?
अब 1992 को लगानी सम्मेलन चाहिँ यस्तो बेलामा गरिएको थियो जुन बेलामा नेपालले आर्थिक उदारीकरण प्रारम्भ गर्यो, धेरै नियन्त्रणबाट बाहिर निस्केर खुकुलोपना गरिएको थियो र त्यो बेलामा नेपाल जस्तै अरू मुलुकहरूमा खुलापन आइसकेको थिएन। भियतनाम, क्याम्बोडिया, लाओस, यहाँसम्म कि भारत पनि नेपाल जति खुलापन आइसकेको थिएन भारतमा पनि। त्यसले गर्दा त्यो बेलामा चाहिँ लगानीकर्ता बढी मात्रामा आए र आइसकेपछि अहिले जस्तो राजनीतिक अस्थिरता, तल्लो तहमा काम गर्न गाह्रो त्यो बेलामा थिएन। जसले प्रतिबद्धता जनाए ती सबैले करिब करिब लगानी पनि गरे। त्यही बेलामा युनिलिभर, डाबर, मेडिकल कलेजहरू, सुगर फ्याक्ट्री, थुप्रै उद्योग र व्यवसायहरू, सेवा व्यवसायहरू त्यो बेलामा खुल्यो।
केही हाइड्रोमा लगानीको प्रस्थान गर्नुभयो होइन?
त्यो त हाइड्रोमा त नेपाल सरकारबाटै गऱ्यो, निजी क्षेत्रबाट चाहिँ पछि मात्रै आएको हो। 2017 को तयारी र अहिलेको तयारीमा खासै फरक छैन, त्यो बेलामा राम्रै तयारी गरे हो। तर 2017 को चाहिँ अवस्था कस्तो थियो भने सरकारको आयु चाहिँ ठेगान थिएन। त्यो सरकार पक्कै पनि परिवर्तन हुन्छ, अर्को सरकार आउँछ भन्ने त्यो थियो। उनी त्यो सरकारले के गर्यो भने हाम्रो पालामा लगानी सम्मेलन गरिहालौँ, त्यसपछि देखा जाएगा भन्ने भयो। उहाँहरूले लगानी सम्मेलन पछि गर्नुपर्ने जुन किसिमको काम थियो त्यो हुन सकेन, जसले गर्दाखेरि लगानीकर्ताहरूमध्ये थुप्रै आएनन्। तथ्याङ्क हेर्दाखेरि अब 1400 अरब मध्येमा 19-20 अरब मात्रै आएको देखिन्छ, अरू केही चाहिँ आउने क्रममा होला। अहिलेको तयारी निश्चित रूपमा राम्रो हो। नेपाल जस्तो मुलुकले यतिको तयारी गर्नु ठिकै हो। र हामीले चाहिँ के भने दाता सम्मेलन, वैदेशिक मुलुकहरूसँग रोजगारी सम्मेलन के अरे वार्ता गर्छौँ, त्योभन्दा लगानी सम्मेलन गरेकै राम्रो हो। यो सरकारले लगानी सम्मेलन गर्यो र यो सरकारको एउटा छवि, अन्तर्राष्ट्रिय छवि के छ भने जेसुकै भने कोलगेटलाई धपाएको, त्यसपछि पेप्सीकोलामा आक्रमण गरेको, विदेशी लगानीकर्ताका विभिन्न उद्योगहरूमा आक्रमण गरेको त हो नि माओवादीले। नेकपा एमालेको पनि सकारात्मक धारणा निजी लगानीप्रति, विदेशी लगानीप्रति थिएन। अब अहिले खुला दिलले प्रधानमन्त्रीले स्वागत गर्नुभयो। तयारी र उच्च स्तरको जुन किसिमको वक्तव्य आयो, बोली आयो, त्यसले गर्दाखेरि एउटा सकारात्मक वातावरण चाहिँ बनिएको छ। रकम कति कबोल होला, कतिवटा आयोजनामा कबोल गरिरहनु भन्ने कुरा महत्त्वपूर्ण भएन, किनभने अहिले बुझ्दाखेरि 77 मध्येमा जम्मा 17वटामा करिब करिब सहमति जनाउने जस्तो कुरा सुनिन्छ, 15वटामा सही भयो भन्ने कुरा सुनिन्छ। अब सरकारले आशा गर्ने
16 परियोजनामा 17 आवेदन परेको र 15वटामा चाहिँ सम्झौता भएको कुराहरू आइराखेको छ अहिले। यो के सकारात्मक र उत्साहजनकै हो?
अनि मैले यो रकम र दस्तखतलाई उत्साहजनक चाहिँ मान्दिनँ, यो महत्त्वपूर्ण कुरा पनि होइन। फेरि महत्त्वपूर्ण कुरा के हो भने सरकारले एक किसिमले अब नेपाल व्यवसायको निमित्त खुला छ, अब नेपालमा सबै राजनीतिक दल एउटा सानो तब्का बाहेक त्यो तब्का चाहिँ अब सम्भवतः सरकारले कुनै बिन्दुमा ल्याएर सहमतिमा लिएर आउला। नेपालमा व्यवसाय गर्न उपयुक्त वातावरण छ र हिजो प्रधानमन्त्रीले भन्नुभयो अनुसार नेपालले नेपालभित्र मात्रै होइन कि हामीले छिमेकी मुलुकसँगको सम्पर्क, यातायातको प्रबन्ध, त्यसपछि गएर अब पारवहनको प्रबन्ध सबै गरिसकेका छौँ। जताबाट व्यापार गर्दाखेरि पनि हुन्छ। नेपालमा उत्पादन गरिसकेपछि चीन र भारतको बजार पनि लिन सकिन्छ र अन्तर्राष्ट्रिय बजार पनि लिन सकिन्छ भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ सकारात्मक हो। अब यसले के भन्दाखेरि चाहिँ आगामी दिनहरूमा लगानीकर्ताको विश्वास चाहिँ नेपालमा बढेर जान्छ भन्ने मैले आकलन गरिरहेको छु।
यो एउटा सकारात्मक र उत्साहजनक अब भविष्यमा यसले देखाउला यसका परिणामहरू भन्ने तपाईँलाई लागिरहेछ।
त्यो मान्न सकिने अर्को आधार पनि के भने अब यो सरकारसँग बाँकी चार वर्षको अवधि पनि छ नि। अघिल्लो सरकारले 2017मा आयोजना गर्यो, उसँग चाहिँ कार्यान्वयन गर्ने अवधि थिएन। अहिले त यो 15वटैमा सही भए पनि अथवा भोलि गएर 30-40वटामा सही होला, सही भइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजानको निमित्त त सरकार त नागको चालले काम गर्नुपर्ने हुन्छ नि। आफ्नै पालामा सम्झौता भएको कुरा कार्यान्वयन गराउन सकिएन भने
तर इतिहास त त्यस्तो छैन नि नेपाली राजनीतिक दलहरूको र सरकारको प्रवृत्ति अथवा
यस्तो नि। इतिहास कस्तो थियो भने इतिहासमा एक वर्षभन्दा बढी कार्यकाल टिकेको सरकार थिएन। अब अहिले 5 वर्षभित्रमा
होइन, मैले सरकारको प्रतिबद्धता र उसले त्यो प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउने हाम्रो निकट इतिहास हेर्ने हो भने त त्यो प्रवृत्तिबाट हुर्किएका राजनीतिक दलहरू छैनन् भन्न खोजे।
यसो हो, त्यो बेलामा चाहिँ उत्तरदायी हुनुपर्ने थिएन। अहिले त घोषणापत्रमा 5000 रुपियाँ प्रति व्यक्ति ज्येष्ठ नागरिक भत्ता दिन्छु भनिया छ, बेरोजगार भत्ता दिन्छु भनिया छ, सबैलाई रोजगारीको प्रत्याभूति भनिया छ, दोहोरो अङ्कको आर्थिक वृद्धि भनिया छ। अब 5 वर्षपछि नेपालीहरू कोही पनि रोजगारीको लागि बाहिर जानु
नगर्दा नि भइहाल्यो नि, कसले के गर्छ र भने त्यो खालको
अनि यो त हरेक दिन खोजी भइरहेको छ, पत्रकारहरूले हरेक दिन सोधिरहनु भएको छ, सरकारले बोलेअनुसार के गर्यो।
भनिरहेछौँ भन्न त हामीले होइन।
अब त्यो पुरा गर्नको लागि त हामीलाई उत्पादन वृद्धि गर्नु पर्यो, उद्योगहरू चाहियो, सेवा क्षेत्रमा लगानी हुनु पर्यो। कसले लगानी गर्ने? नेपालमा लगानी त पुग्दैन।
ल हुन्छ, मैले आर्थिक पत्रकारहरूकै नेता बोलाएको छु, आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष पुष्पराज आचार्य। पुष्पजी, अब यो आज अलिक बढी खुलेरै कुरा गरौँ, यो लगानी सम्मेलनको अर्थ राजनीति होइन, तपाईँलाई के लाग्छ यसले के गर्यो अथवा के गर्न सक्थ्यो, के गर्यो अथवा त्योभन्दा योभन्दा राम्रो गर्न सकिन्थ्यो कि के भयो?
निश्चय नै अघि तपाईँले चाहिँ यो पहिलो 2049 सालको र त्यसपछि योभन्दा अघिल्लो 73 सालको लगानी सम्मेलनको कुराहरू पनि उठाउनुभयो र अहिलेको लगानी सम्मेलनलाई हेर्दाखेरि चाहिँ 49 सालमा अब डेफिनेटली राम सरले भने जस्तो हामी त्यति बेला चाहिँ एउटा क्लोज इकोनोमीबाट चाहिँ ओपन अप गरेका थियौँ, जबकि इन्डियाले पनि चाहिँ ओपन अप गरिसकेका थिएन।
73को
त्यसले गर्दाखेरि चाहिँ नेपाल चाहिँ बाह्य लगानीकर्ताहरूको लागि एउटा चासोको चाहिँ केन्द्र भएको थियो, जबकि नेपाल जस्ता अरू कम्पिटिटिभ।
त्यतिखेर पनि अपेक्षित काम त हुन सकेन, जति प्रतिबद्धता आएको थियो त्यो अनुसार हुन सकेन होइन।
हजुर,
अहिले पनि त्यसको पुनरावृत्ति होला अथवा नयाँ ढङ्गबाट जाला?
अब यो लगानी सम्मेलन हुने बित्तिकै लगानी आइहाल्ने भन्ने चाहिँ होइन, त्यो हामीले त्यो मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ। यसले चाहिँ एउटा सन्देश दिन खोजेको हो, हामी नेपाल चाहिँ अब हामी गभर्मेन्टको एउटा कमिटमेन्ट हो, रेडिनेस हो यो चाहिँ होइन। हामी तत्पर छौँ, हामी व्यावसायिक वातावरण सुधार गर्छौँ, नेपालमा चाहिँ व्यवसाय गऱ्यो भने प्रतिफल पनि पाइन्छ, सरकारले सुरक्षा पनि दिन्छ भन्ने सरकारको एउटा यो एउटा चाहिँ यसले रेडिनेसलाई चाहिँ देखाउँछ, तत्परता हो, एउटा प्रतिबद्धता हो। अब त्यसको बाहेक लगानी आउनको लागि त्यो चाहिँ साँच्चीकै रियलाइज हुनको लागि चाहिँ धेरै कुराहरू चाहिँ अर्थ राख्छ। जस्तो त्यसको चाहिँ प्रतिफलको कुरा हो, लगानी भन्ने बित्तिकै कोही त यहाँ च्यारिटी गर्न आउने त होइन, त्यसको रिटर्न के हुन्छ भन्ने होइन, त्यसको रिटर्नको कुरा आउँछ, त्यसको प्रतिफल कति हुन्छ।
त्यसको लाभांशको कुरा
अब नेपालमा लगानी गर्नेहरूको चाहिँ यो आन्तरिक प्रतिफल हामीले हेर्दाखेरि चाहिँ 12 देखि 15% रिटर्न चाहिँ पाइराखेका छन्। जस्तो अब बिपिसीकै कुरा गरौँ, बुटवल पावर भयो, त्यसै गरी एनसेल भयो, त्यसै गरी अब डाबर नेपालकै कुरा गरौँ, त्यो चाहिँ एउटा स्वस्थ रिटर्न हो भन्ने कुरा चाहिँ अस्ति लगानी सम्मेलनको क्रममा पनि त्यो कुराहरू चाहिँ उठेको थियो। त्यो रिटर्न चाहिँ स्वस्थ हो, तर अब बजार कति छ होइन, अब प्रधानमन्त्रीले त भन्नुभयो हाम्रो पारवहनको कुरा गर्नुभयो, चाइनासँग नि हाम्रो चाहिँ पारवहन सन्धि छ, इन्डियासँग पनि छ। अब हाम्रो चाहिँ पारवहनको हिसाबले भारतसँग अझै हामी सहजीकरण गर्दैछौँ, ट्रान्ससिपमेन्ट एग्रिमेन्टहरू भएको छ भन्ने कुरा त गर्नुभयो, तर ब्यारियर पनि त त्यत्तिकै छ नि। एक्सपोर्ट गर्नलाई भोलि यहाँ उत्पादन गरेर एक त हाम्रो उत्पादन गर्ने लागतकै चाहिँ कुरा हुन्छ होइन, कति सस्तो हामीले यहाँ उत्पादन गर्न सक्छौँ, कति कम्पिटेटिभ हुन सक्छौँ, कति गुणस्तरीय उत्पादन गर्न सक्छौँ भन्ने कुरा हुन्छ। अर्को चाहिँ त्यो इन्डिया वा चाइनाको मार्केटलाई चाहिँ हामीले क्यास गर्न सक्छौँ भन्ने आधार पनि त छैन नि होइन। हामीले अहिले एक्सपोर्टमा कति धेरै चाहिँ अवरोधहरू चाहिँ भोगिराख्नु परेको छ है।
त्यही त यी विभिन्न बहुआयामिक पक्षहरूमा छलफल गर्नका लागि नै यस्ता सम्मेलनहरू आयोजना हुने होला। त्यसमा कतिको ध्यान दिन सके जस्तो तपाईँलाई लाग्छ?
अब यो लगानी सम्मेलनको मोडालिटीमै म चाहिँ सहमत छैन, किनभने यस्तो लगानी सम्मेलन सबैलाई बोलाएर होइन एकैचोटि एउटा ठुलो भेला गर्दाखेरि अब कतिलाई अटेन्सन दिने, कतिका कुराहरू सुन्ने, त्योभन्दा बरु तपाईँको योभन्दा अगाडि पनि हामीले लगानी सम्मेलनहरू गरेका थियौँ। बरु हामीले के गर्न सकिन्थ्यो भनेदेखि जस्तो Nepal China investment summit, Nepal India investment summit अथवा नेपाल युरोप इन्भेस्टमेन्ट समिट यसरी गर्न सकिन्थ्यो। अर्को चाहिँ अब जस्तो हाइड्रो पावरको लागि मात्रै अथवा चाहिँ एग्रिकल्चरको लागि मात्रै, ट्रान्सपोर्टेसनको लागि, माइनिङ मिनरल्सको लागि भनेर यसरी स्पेसिफिक गरेको भए चाहिँ त्यहीँ विशिष्टीकरण गरेको भए चाहिँ अझ प्रभावकारी चाहिँ हुन सक्थ्यो।
विशिष्टीकरण गरे भए अझ हामी बढी हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। ल सुखदेवजी कहाँ म आउँछु होइन। यो लगानी सम्मेलन भनिएको छ, वैदेशिक लगानी सम्मेलन होइन यो, होइन। हामीले राष्ट्रिय पुँजीको विकास गर्ने पनि भन्यौँ, पहिला त नारै बनाए के राजनीतिक दलहरूले, त्यसकै आधारमा उठेर प्रधानमन्त्री बन्नुभयो कोही व्यक्तिहरू त होइन। मैले सोध्न खोजेँ, नेपाली व्यक्ति लगानीकर्ता त जो नेपालमै लगानी गर्न खोजिराखेको छ उसलाई लगानीको लागि हामीले अनुकूल वातावरण अहिलेसम्म कति बनाइदिएका थियौँ, अथवा यही सम्मेलनमा पनि हाम्रै निजी क्षेत्रलाई, स्वदेशकै निजी क्षेत्रलाई चाहिँ कतिको हामीले प्रमोट गर्न सक्यौँ त भने यतिखेर यसो हेर्न त उहाँहरूको मनोविज्ञान बुझ्दा ल अब हाम्रो अवसर अरू कसैले कब्जा गर्दैछ कि भन्ने खालको मनोविज्ञान छ कि जस्तो पनि देखिने होइन, कि हामीसँग भएका पैसा र पुँजी चाहिँ राम्रोसँग लगानी गर्न सकेका स्थिति हो?
अब यसमा के छ भनेदेखि सरकारले विगतमा यो लगानीको लागि भनौँ न एउटा वातावरण बनाउन खोजेको छ। जस्तै अब यही सिलसिलामा चाहिँ नि सौविध्य, अति सौविध्य व्यापार सम्झौता पनि भएका छन् विगतमा। अब यो दुई देश छिमेकी देश बिचमा अब त्यसलाई कति कार्यान्वयनमा ल्यायो ल्याएन सरकारले भन्ने त्यो पक्ष चाहिँ नि एउटा मूल्याङ्कन हुन सकेन है।
होइन, मेरो प्रश्न त पहिला सवाल कता हो भने हामीले राष्ट्रिय रूपमा उपलब्ध पुँजीलाई राम्रोसँग लगानी गर्ने वातावरण अहिलेसम्म बनाउन सकेनौँ नि त किन भन्ने हो।
हजुर, अब यसको लागि भनौँ न मुख्यतः एउटा आन्तरिक एउटा जुन प्रशासन यन्त्रको पनि कुरो आउँछ त्यसमा जुन सञ्चालन हुने होइन।
समग्रता राज्यको नीतिको कुरा रहला नि होइन। समाज हामीले अहिले पनि संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने एकातर्फ, अर्कोतर्फ खुला बजार अर्थतन्त्र अन्तर्गत भूमण्डलीकृत पुँजी आइदियोस्, नाफा कमाऊ लैजाऊ पनि भन्ने होइन।
हजुर,
राज्य त स्पष्ट हुनु पर्यो नि त, कुरो के हो?
अब राज्यले त भनौँ न खुला बजार ऊ अन्तर्गत जुन यो सुविधाहरू दिए आएकै छ, नदिएको होइन।
होइन, राज्य चल्ने त संविधान अन्तर्गत हो।
अब नेपाली हजुर
संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने लेख्ने।
जुन नेपाली उद्योगहरूलाई चाहिँ अलिकति प्रमोट गर्न केही समय यता ऊहरू केही वर्ष यता विभिन्न सुविधाहरू पनि सरकारले दिएको छ, करका छुट, दर्ताका कुराहरू। अब त्यो कतिसम्म कार्यान्वयन हुन सक्यो सकेन र त्यसको तुलनामा अघिल्लो कुरा आयो जस्तै युनिलिभरहरू जुन विदेशी कम्पनीहरूले आएर अत्यधिक नाफा कमाउने, अब जस्तै भनौँ न अब युनिलिभरले चाहिँ नि 1200 1250% सम्म पनि उसले बोनसहरू बाँड्यो। अब सूर्य टोबाको जुन सूर्य नेपाल कम्पनी छ उसले चाहिँ 20 वर्ष यता चाहिँ उसले नाफै मात्रै कमाइरहेको छ। अब यो नेपालीको तुलनामा विदेशीले आएर चाहिँ बढी उ गरिरहेको क्षेत्र पनि छ एकातिर, अर्कोतिर नेपालमै भइरहेका कम्पनीहरू चाहिँ कतिपय बन्द गरेर लगेको अवस्था पनि छ। कतिपय संस्थानहरूमा अब जुन हिजो यी कम्पनीहरू थियो यी सञ्चालन गरिरहेको थियो, जस्तै भनौँ न अब यी यो नेसनल ट्रेडिङ लिमिटेडहरूले पनि केही उहरू गरिरहेका थिए, अब अहिले आएर ती बन्द भए। उसले आफ्नो जग्गा बेचेर चाहिँ नि भनौँ न एउटा कर्मचारीलाई करोड रुपियाँसम्म पनि दियो, उसले करोड रुपियाँसम्म बाँड्यो। भनेपछि त्यसले गर्दा एउटा सेवामूलक किसिमले नेपाली ऊहरूले जति गर्नु पर्थ्यो एउटा नेपाल सरकारले चाहिँ अत्यधिक लगाउने लगानी गर्ने, तर ती कम्पनीहरू ती संस्थाहरूले चाहिँ नि एउटा उत्पादन चाहिँ दिन नसकेका अवस्था चाहिँ अत्यधिक मात्रामा छ। र कारक अब यसमा मुख्य कारक त अब भनौँ न एउटा जुन राजनीतिक क्षेत्रबाट जुन हस्तक्षेप हुन्छ र बाटो पटक पटक चाहिँ नि जुन राजनीतिक ऊहरू परिवर्तन हुन्छ, परिवर्तनै भएपछि नै ती संस्था ती निकायहरूमा चाहिँ नि अब कतिपय संस्थान होला अथवा कुनै आयोजना होला त्यहाँ चाहिँ नि त्यो प्रमुखहरूको फेरबदल, त्यसले गर्दा नि अस्थिरता ल्यायो।
कारक के, कारण के?
यसले गर्दा एउटा राज्यको
अनि राज्यको प्रमुखको एउटा हैगम अथवा उहाँलाई लागे अनुसार मुलुक चल्दैन होला नि त, मुलुकको एउटा आर्थिक नीति होला होइन, मुलुकको एउटा स्पष्ट कता जाने के हो नीति भन्ने होला। अहिले जस्तो अहिलेकै संविधान कुरा गर्ने हो भने समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर त मजाले लेखिया छ होइन। त्यो स्पष्टता हामीमा व्यवहार र नीतिमा नभए हो, त्यसो स्वीकारौँ।
नभएको किन भनेदेखि नि अब यसमा जस्तै अब यतिखेर जुन लगानी सम्मेलन यस्ता जुन काम कारबाही राज्यले अवलम्बन गर्छ तत्कालीन सरकारले नीति र कार्यक्रममा ल्याउँछ, तर जुन विपक्षमा बस्नेले त्यसलाई मूलधारमा आएर साझा एजेन्डा बनाउने हो भनेदेखि एउटा राष्ट्रिय नीति बन्ने हो भने यो सजिलो छ।
ल
अब एउटाले ल्याएको अर्कोलाई चाहिँ नहुने अनि यहाँ अस्थिरता पैदा हुने, त्यसले गर्दाखेरि चाहिँ त्यो उल्टाउनु पर्ने, नीति र कार्यक्रमै उल्टाउनु पर्ने।
ल हस्, म पूर्व अर्थ सचिव रामेश्वर खनालजी कहाँ फेरि आउँछु। अलिकता अर्थ राजनीतिक पाटोमा कुराकानी गरौँ है त। यो लगानी सम्मेलनको कुरा गर्दै गर्दाखेरि अब हाम्रो राज्यको आर्थिक नीति चाहिँ के त, एकातिर संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेका छौँ होइन, अर्कोतर्फ नवउदारवाद अथवा खुला बजार अर्थनीति अन्तर्गत आऊ नाफा कमाऊ जाऊ पनि भनिराखेका छौँ, सम्मेलनै गरेर रातो कार्पेट बिछाइराखेका छौँ। गर्न खोजे चाहिँ के हो?
त्यस्तो हो, बजारमा वस्तु र सेवा सहज तरिकाले उपलब्ध भएन भने समाजवाद उन्मुख हुनै सक्दैन। समाजवाद उन्मुख भनेको त प्रत्येक व्यक्तिले आफ्नो विकल्प प्रयोग गरेर खोजेको वस्तु खोजेको सेवा सहज तरिकाले पाउनु पर्यो।
त्यति मात्रै होइन होला नि, राज्यको नियन्त्रण र रेगुलेसन पनि रहला, वितरण प्रणालीमा पनि केही।
होइन, यसो पहिला उत्पादन हुनु पऱ्यो नि। उत्पादन भइसकेपछि सहज तरिकाले उपलब्ध भयो कि भएन नियमन गर्ने, उत्पादन भइसकेपछि त्यो एक ठाउँमा मात्रै केन्द्रित भएर बस्यो कि त्यहाँ नियमन गर्ने। त्यस कारणले अहिले हामीले कुरा गरिरहेको के हो भने
हाम्रो राज्यको आर्थिक नीति स्पष्ट छ, कार्य त्यो मैले नीतिमा पनि भने, व्यवहारमा पनि भने।
अहिले एकदमै स्पष्ट छ नि। यसो हो, समाजवाद उन्मुख अर्थव्यवस्था सिर्जना गर्नको निमित्त त्यसको लोक कल्याणकारी भूमिका चाहिँ राज्यले खेल्ने हो, सरकारले खेल्ने हो, निजी क्षेत्रले खेल्ने होइन।
त्यो त उत्पादन प्रणालीसँग जोडिएला,
उत्पादन निजी क्षेत्रले गर्छ अनि लोक कल्याणकारी बनाउनको निम्ति वितरण सरकारले गर्छ। कतिपय अवस्थामा वितरण चाहिँ निजी क्षेत्रले पनि गर्ला, किनभने निजी क्षेत्रले ज्याला मार्छ नि,
यो कुरो भन्ने हो त हामीले।
होइन। यो कुरो त के भन्दाखेरि चाहिँ
अहिले लगानी सम्मेलनमा हाम्रो आर्थिक नीति, हाम्रो यो कुरो खुलेरै गर्नुपर्छ क्या। एउटा राज्यले कुनै पनि वैदेशिक लगानीकर्ता स्वदेशी कसैलाई पनि ढाँट्नुहुन्न, हामी यो हौँ है, सकिन्छ यो वातावरणमा आउनुहोस्, लगानी गर्नुहोस्, लाभांश लानुहोस्, हाम्रो कन्डिसन यो भन्नु पर्दैन।
होइन, यो त घाम जतिकै छर्लङ्ग छ नि। नेपालमा 715जना होइन, उहाँको धारणा अर्को होला, तर अर्को पनि होइन।
सुखदेवजीले अलिक शङ्का गरिरहनु भएको छ है।
715जना जति लगानीकर्ता हिजो आए भन्ने हो होइन। नेपालको संविधान कोही गोप्य संविधान त होइन, अङ्ग्रेजीमा वितरण गरिएको छ, नेपालीमा वितरण गरिएको छ, 1.5-2 वर्षदेखि चाहिँ आम चर्चामा छ होइन। अन्तर्राष्ट्रिय रूपमा पनि सबैले बुझेर, हामीले भन्दा बढी बुझेर टिप्पणी गर्ने मान्छेहरू छन्। भनेपछि समाजवाद उन्मुख लोक कल्याणकारी व्यवस्था, वेलफेयर स्टेट भन्ने त संसारभरि हो। अमेरिकाले पनि त्यही भन्छ, जर्मनीले पनि त्यही भन्छ, सबैले त्यही भन्छन्। त्यो भनेको त्यसमा नियन्त्रण कतिको हुन्छ, नियन्त्रण हुने भयो भने मान्छे झस्किन्छ। हाम्रो संविधानमा नियन्त्रण गर्ने त कोही भनेको छैन।
होइन, समाजवादको अवधारणाले के भन्छ?
हाम्रो संविधानमा के भनेको छ होइन, तल राज्यका नीति निर्देशक सिद्धान्तमा पढ्नुभयो भने निजी क्षेत्र, सहकारी, सरकार तिनटैको भूमिका अर्थतन्त्र सञ्चालनमा हुन्छ भनिएको छ। एकले अर्कोलाई कुनै पनि किसिमले गलत प्रतिस्पर्धा गर्ने अथवा नियन्त्रण गर्ने कुरा गरेको छैन, स्वच्छ प्रतिस्पर्धाको कुरा गरेको छ। भनेपछि सबैलाई स्पेस छ, सबैलाई ठाउँ छ, सबैले आफ्नो तर्फबाट योगदान गरौँ। कसैको योगदान चाहिँ उत्पादन वृद्धिमा होला, कसैको योगदान चाहिँ वितरणमा होला। सरकारले बहुसङ्ख्यक भूमिका सरकारको के हुन्छ भने नेपालमा वितरणमुखी हुन्छ। त्यही भएर सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्ला, ज्येष्ठ नागरिक भत्ता वितरण गर्ला, बेरोजगारलाई रोजगार दिने स्किमहरू लिएर आउला। निजी क्षेत्रले उत्पादनमूलक काम गर्छ, उसले पनि वितरण गर्छ, नगर्ने होइन। उसले ज्याला दिन्छ नि, ज्याला भनेको वितरण त हो नि। उसले राम्रो ज्याला दियो भने सरकारको भूमिका कम हुँदै जान्छ। यदि सबै कम्पनीहरूले राम्रो ज्याला दिन थाल्यो है र सबैले रोजगारी पायो भने सरकारले दिनुपर्ने भत्ताको आकार पनि बढ्छ। आखिर सरकारले दिने भत्ता भने कहाँबाट आउने हो? त्यही निजी क्षेत्रले करबाट त आउने हो नि। त्यो त्यसमा कुनै विवाद, दुविधा अथवा अस्पष्टता छैन।
आर्थिक नीतिमा कुनै अस्पष्टता छैन भन्ने तपाईँको दाबी।
र त्यसमा अस्पष्टता भइदिएको भए अहिले 700 जना आउँदैन थियो होला। हो, 700 जना मध्ये कतिपय घुम्न आयो होलान्, कतिपय कुरा बुझ्न मात्रै आयो होलान्, तर कतिपय त लगानी गर्न आएका पनि छन् नि। र जो जतिले त्यहाँ बोले, हिजो र आज बोले, कसैले पनि यहाँ नेपाल चाहिँ लगानीको लागि उपयुक्त वातावरण छैन, तिमीहरूले हामीलाई बेकारमा बोलायो भनेर भनेको छैन होइन। विदेशीहरूले नेपालमा आएर मनमा लागेको कुरा नबोलेर लुकाएर राख्नु आवश्यक छैन नि। हाम्रो सरकारसँग डराउन आवश्यक पनि छैन नि, हामी बरु डराउँला होइन।
छ त अहिलेसम्म लगानीको वातावरण एकदम छ नेपालमा।
यस्तो हो, लगानीको वातावरण नेपालमा लगानीको वातावरणमा समस्या छ हेर्नुहोस्, नभएको होइन, त्यो हामीले स्वीकार गर्नुपर्छ, त्यो सरकारले पनि स्वीकार गर्नुपर्छ। लगानीकर्ता कुनै ठाउँमा लगानी गर्न गयो भने उसलाई स्थानीय स्तरमा थुप्रै अवरोधहरू हुन्छन्। कतिपय अवरोध चाहिँ सरकारी कार्यालयहरूबाट हुन्छ, सरकारी कार्यालयबाट कामहरू सहज हुँदैन। एउटा चिनिया लगानीकर्ताले भन्नु नेपालमा प्रक्रियाका जटिलता एकदम धेरै छ, चिनमा हरेक कुरा भनेको बेलामा हुन्छ, चिनिया सरकारले प्रत्येक चरणमा हामीलाई सहयोग गर्छ, तिमीहरूको सरकारले सहयोग गरेन उहाँले भन्नुभयो। हामीले सुनेर मात्रै बसेर त हुँदैन, अब त्यसलाई सच्याउनु पर्यो।
विगतमा हामी नेपाल सरकारको प्रणालीले सही तरिकाले काम गर्न सकेन। कतिपय ठाउँमा दुःख दिने, घरमा कागज अड्काइदिने, फाइल रोकिदिने।
हामीले प्रणाली परिवर्तनको अहिले गऱ्यौँ त प्रयास।
होइन, प्रणाली नै परिवर्तन गर्न आवश्यक छैन। यो प्रणालीमा जहाँ जहाँ मानिसको कारणले अवरोध हुने हो। प्रणालीमा त के तपाईँको घरमा फाइल रोक्ने भनेर प्रणालीमा लेखेको छ, कहीँ पनि लेखेको छैन नि, होइन?
होइन, घरमा फाइल रोक्न सक्ने खालको प्रणाली हो नि त अहिले, रोकिन सकिने खालको प्रणाली हो, रोकिन नसक्ने खालको प्रणाली बनाइदिउँ न।
छ होइन, प्रणाली पनि होइन। हेर्नुहोस्, प्रणालीमा त के छ भने तुरुन्त भन्ने कागजमा छाप लागेको छ भने 24 घन्टाभित्रमा सम्पन्न गर्नुपर्छ भनेको छ, ऐनमै लेखेको छ होइन। तुरुन्त भन्यो भने के गर्ने, जरुरी भन्यो भने के गर्ने, होइन, सामान्य भन्यो भने के गर्ने, 3 दिनभन्दा बढी त कुनै कामै लगाउनु हुँदैन। कतिपय ठाउँमा हामीले सुधार पनि गरेका छौँ, जस्तै पासपोर्ट समयमा उपलब्ध हुन्छ, नागरिकता समयमा उपलब्ध हुन्छ। त्यसै गरी विदेशी लगानीकर्ता होस् या स्वदेशी लगानीकर्ता होस्, उसले जलविद्युतको अनुमति पत्र लियो माग्यो भने कति दिनभित्रमा पाउने, पाएन भने के गर्ने, ती कुराहरू लेखेका छन्।
त्यो त बडापत्रमा लेखा पढ्न पाइन्छ कार्यालय अगाडि, तर व्यवहारमा त्यस्तो हुँदैन होइन।
व्यवहारमा भएन, हो त्यही समस्या हो
त्यो व्यवहारलाई सच्याउन नसक्ने लुपहोल्सहरू रहेछन्, त्यसलाई हटाउनको लागि त त्यो प्रक्रियामा केही कहाँ छ लुपहोल्स, त्यसलाई हटाइदिनु पर्यो।
त्यहाँ व्यक्ति खराब हो, व्यक्ति हटाउने हो।
त्यहाँ चाहिँ अब सरकारले त्यो प्रयास गरेका छैन।
सरकारले गरेन, सरकारले अहिलेसम्म गरे भए त नेपाली लगानीकर्ताहरूले पनि एकदम राम्रो भयो भन्थे नि, राम्रो भयो त भन्नुभएको छ।
त्यही त।
तर यो समस्या छ अझै पनि। यो समस्या छ भन्ने कुरा सरकारका केही पदाधिकारीले स्वीकार पनि गर्नुहुन्छ। सुधार चाहिँ अब आगामी एक वर्षभित्रमा गर्नु पर्यो। यो पहिलो वर्षमा चाहिँ लगानीको लागि आमन्त्रण गर्ने काम भयो। अब आगामी आर्थिक वर्ष भने के हुनु पर्यो भन्दा चाहिँ लगानीलाई आमन्त्रण गरिएका व्यक्तिहरूलाई यहाँ आएर लगानी गरेर उनीहरूले पनि प्रतिफल पाउने, हामीले त पाउँछौँ पाउँछौँ, हामीले रोजगारी पाउँछौँ, हामीले हाम्रो उत्पादन वृद्धि हुन्छ, सरकारको राजस्वमा वृद्धि हुन्छ, स्थानीय तहको विकास हुन्छ, गाउँपालिका नगरपालिकाहरूको विकास हुन्छ, हामीले पनि पाउँछौँ प्रतिफल।
कहिलेकाहीँ नहुँदो रहेछ नि त होइन, उतैबाट आउँछन् एक्सपर्टहरू, अनि धेरै जागिर पनि अब भनौँ न एउटा रोजगारीको नि सृजना नहुने, लाभांश लाने कुरामा अथवा कर छलीका कुरामा समस्या आउने रहेछ। त्यसमा पनि हाम्रो नीतिगत रूपमा अस्पष्टता रह्या हो कि त्यहाँभित्रको लुपहोल्सले खेल्या हो कि तपाईँले अघि सङ्केत गरे जस्तो कर्मचारीको नियतमा समस्या हो?
होइन, त्यो तपाईँले भनेको कुरा चाहिँ गैर सरकारी संस्थाहरूमा, आइएनजिओहरूमा हो। आइएनजिओहरूले उनीहरू यहाँ पुँजी निर्माण चाहिँ गर्दैनन्। विदेशी लगानीकर्ता आयो भने जस्तो उदाहरणको लागि अहिले अप्पर मर्स्याङ्दी अरुण तेस्रो विदेशी लगानीकर्ता आएको छ, उसले के गर्छ, जति पनि भौतिक सम्पत्ति सिर्जना गर्छ यहीँ गर्छ नि। पचासौँ अर्ब लगानी गर्दाखेरि पचासौँ अर्बको सम्पत्ति यहीँ नै सिर्जना हुन्छ नि। आइएनजिओले त्यस्तो गर्दैन, आइएनजिओले केही पनि सम्पत्ति सिर्जना गर्दैन, तलब लिएर जान्छन् उनीहरूले होइन। त्यही भएर विदेशी लगानीकर्ताको हकमा धेरै पैसा फिर्ता गयो भन्ने कुरा गलत हो। उसले लाभांश लैजान्छ हो। यदि नेपालमा काम गर्दा 100% लाभ भयो भने 90% लाभांश त लैजाला, तर त्यो लाभांशमा कर तिरेको हुन्छ नि। उसले नाफा कमाएपछि त 25% यहीँ कर तिरेको हुन्छ। त्यो नाफा कमाउनुको निमित्त उसले यहाँ श्रमिकलाई पैसा तिरेको हुन्छ। त्यही भएर हामीले समष्टिगत रूपमा उसले कति उत्पादन गर्यो र त्यसको कति हिस्सा लिएर गयो भन्ने हिसाब गर्ने भने धेरै ठुलो हिस्सा गएको छैन। हिजो मात्रै पनि कसैले तथ्याङ्क निकालेर भन्दै थियो, एउटा गतिले अर्थशास्त्रीले भने हो कि नेपालबाट जाने क्रममा चाहिँ 100 अर्ब आयो भने 5-7 अर्बभन्दा बढी गएको छैन भनिएको छ। त्यो एकै सबै लिएर गएका छन्, कतिपय घाटामा पनि छन् नि। नेपाल ब्याट्री कम्पनी भन्ने थियो, कति घाटामा गएर बेचेर हिँड्यो होइन, कतिले बन्दै पनि गरे, बन्दै पनि भएको छ नि। अब तपाईँको कोलगेट बन्द भएको जस्तो हेरोडा औद्योगिक क्षेत्रमा अल्गुवा भन्ने एउटा कारखाना थियो, त्यो बन्द भयो। नेपाल इटालिया लेदर कम्पनी भन्ने थियो, त्यो विदेशी लगानीकर्ताको, त्यो पनि बन्द भयो। कतिपयले घाटा खाएर बन्द गरेर पनि गएको छ। त्यही भएर सबै नाफामा छन् भन्ने पनि होइन।
हुन्छ। पुष्पजी, अलिकति नीतिकै कुरा गर्दा चाहिँ अलिक यहाँ अलिक फरक कुरा नै आइरहेछ कि हामी आर्थिक नीतिको हिसाबले हेर्दा, तपाईँ एउटा पत्रकारको दृष्टिकोणले हेर्दा के हामी स्पष्ट छौँ कार्य र नीतिगत कुरामा, तपाईँलाई के लाग्छ?
तपाईँले संविधानको चाहिँ जुन कुरा उठाउनुभयो होइन, हामी समाजवाद उन्मुख अर्थतन्त्र बन्ने भन्ने कुरा, त्यो चाहिँ त्यसमा केही कुराहरू चाहिँ अलिकति अस्पष्ट त्यो हिसाबले र हामीले जुन नीतिहरू चाहिँ अङ्गीकार गरिरहेका छौँ त्यो अस्पष्ट छ भन्न मिल्छ, इन्टरप्रिटेसन गर्न मिल्छ। जस्तो केही समय अगाडि बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै भन्नुभयो हामी चाहिँ समाजवाद चाहिँ हाम्रो गन्तव्य हो, तर त्यसमा जाने भनेर त हामी पुँजीवाद हुँदै जाने हो, पहिला त हामीले पुँजीवादमै जानु पऱ्यो त्यसको लागि, त्यसपछि नै पहिला जस्तो वितरण गर्न त पहिला हामीसँग उत्पादन हुनु पऱ्यो नि होइन, त्यसरी चाहिँ हामी जाने हो। त्यही क्रममा अहिले हामी चाहिँ पुँजीवादी युगतिर नै प्रवेश गर्न लागिरहेको
होइन, समाजवादमा पनि त उत्पादन त हुनै पर्ला होइन।
पऱ्यो।
अघि रामेश्वरजीले भने त उत्पादन त कसैले कसैले गर्नै पर्यो, उत्पादनमै बन्ध्याकरण गरेर समाजवादमा जान सकिन्न, त्यसलाई निषेध गरेर होइन।
हजुर, यही प्रसङ्गमा हजुर होइन, यही प्रसङ्गमा मैले एउटा कुरा जोड्न लागेको, जस्तो हामी चाहिँ यो वर्ल्ड ब्याङ्कले चाहिँ निकाल्ने डुइङ बिजनेसको जुन इन्डेक्स छ त्यसमा हामी चाहिँ 5 स्थान तल झऱ्यौँ, 147, सरी 5 स्थान तल हामी, म ठ्याक्कै अहिले मलाई कति अङ्क भन्ने याद भएन, तर 5 स्थान तल भन्ने त्यसको कारण चाहिँ हामी यो जुन श्रम ऐनमा भएको प्रोभिजनहरू र ट्याक्ससँग रिलेटेड केही कुराहरू थिए।
इन्डेक्स छ।
यो चाहिँ हाम्रो जुन वेलफेयर स्टेट बन्ने जुन हाम्रो चाहना हो नि, आकाङ्क्षा हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ कम्पिटेटिभ छैनौँ भन्ने चाहिँ त्यसले देखाउँछ। अनि अर्को एउटा तपाईँलाई म भनौँ, यो जस्तो नीतिगत कुरा गर्दाखेरि हामी कहाँ जस्तो अहिले ऐन कानुनहरू जसरी बनिराखेका छन् नि, त्यसको चाहिँ पर्याप्त त्यसको डिस्कसन पनि भएको छैन, स्टेक होल्डरसँग चाहिँ छलफल भएको छैन, जसको लागि कानुन बनाएको हो उसैलाई थाहा छैन। यति हतारो हतारो गरेर हामीले चाहिँ फिटा यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्यायौँ होइन, त्यसै गरी यो सेजको ऐन ल्यायौँ होइन, लगानी बोर्ड र यो साझेदारी सम्बन्धी ऐनहरू ल्यायौँ। एकदमै हतारो गरिएको छ कि यसमा पर्याप्त छलफल हुनुपर्थ्यो, संसदीय समितिहरूमा दफावार छलफल हुनुपर्थ्यो, त्यो भएन। किनभने अहिले सरकारको जो सरकार समर्थित दलहरूको चाहिँ दुई तिहाईका भएको कारणले गर्दाखेरि यो चाहिँ सम्भव भएको छ। र अर्को त्यहीसँगै एउटा विधेयक पनि दर्ता भएको थियो, त्यो चाहिँ योजनाहरूको द्रुत कार्यान्वयनका लागि भनेर प्रधानमन्त्री निर्देशक रहने गरी एउटा समिति चाहिँ त्यसले परिकल्पना गरेको छ र त्यसमा 25 अर्बभन्दा माथिका परियोजनाहरू सबै प्रधानमन्त्रीले हेर्ने भनेर भनिएको छ। अब अहिले के त्यो नभएको हो र? लगानी बोर्ड चाहिँ प्रधानमन्त्रीले चेयर गरिराखेको हो। त्यहाँ चाहिँ एउटा डाङ्गोटे भन्ने यो अफ्रिकन कङ्ग्लोमरेटको एउटा चाहिँ प्रपोजल आएको थियो, 55 अर्ब रुपियाँ चाहिँ म सिमेन्ट प्लान्ट स्थापना गर्छु भनेर। अब त्यो त हामीले फास्ट ट्र्याक गर्नको लागि चाहिँ लगानी बोर्ड स्थापना गरेको हो नि त। उसले 55 अर्ब म लगानी गर्छु, मलाई खानी देऊ भनेर चाहिँ 3 वर्षदेखि यहाँ कम्पनी स्थापना गरेर खानी खोज्दाखेरि पनि प्रधानमन्त्रीले नेतृत्व गर्ने बोर्डले समेत त्यसलाई चाहिँ सल्ट्याउन सकेन भन्ने जुन हामीले यो अहिले अर्को एउटा निर्देशक समिति अथवा यो त्यो भन्ने जति पनि नामहरू दिएर त्यसले केही हुँदैन, किनभने प्रक्रियागत रूपमा हामी कहाँ एकदमै अप्ठ्यारो छ। यो जस्तो खानी विभागले अल्झाएको कुरालाई प्रधानमन्त्रीले समाधान गर्न सक्दैन।
नीतिगत प्रक्रिया कि यहाँ अघि रामेश्वरजीले सङ्केत गरे जस्तो नियतजन्य समस्या,
नीतिमा त्यति धेरै समस्याहरू छैन, नियतमा धेरै समस्याहरू चाहिँ भयो। व्यवहारिक र यो जुन प्रक्रियागत चाहिँ कठिनाइहरू लगानीकर्ताले फेस गरिराख्नु परेको छ, त्यो चाहिँ नीतिमा त्यति धेरै समस्या देखिँदैन होइन त।
नीतिभित्रका लुपोल्सहरूमा कर्मचारीहरू खेले,
हो, त्यो चाहिँ हाम्रोमा कानुन पनि अलिकति द्विअर्थी, अलिकति एम्बिगियस टाइपको होइन, त्यसलाई जसरी पनि इन्टरप्रिटेसन गर्न मिल्ने खालको शब्दहरू राख्दाखेरि त्यो चाहिँ अब काम गर्ने मान्छेहरूले त्यसलाई जसरी पनि अर्थ्याउँदा भयो होइन। हामी कहाँ एउटा के पनि भनाइ छ भनेदेखि कोही चाहिँ काम गराउन गयो सरकारी अड्डामा भनेदेखि त्यहाँ चाहिँ अब जसले निर्णय गर्नुपर्ने हो होइन, सहसचिव अथवा सचिव जसले, त्यो उसले चाहिँ निर्णय गर्ने भन्दा नि यो कानुनले चाहिँ तपाईँको कामलाई छेक्छ है भनेर निर्णय नगर्ने चलन चाहिँ बढेर गयो। अनि एउटा के पनि एउटा दुर्भाग्य के हो भने हामी यति लामो एउटा द्वन्द्व होइन, सशस्त्र द्वन्द्व, त्यसपछि एउटा लामो राजनीतिक सङ्क्रमणबाट आयौँ। हामी कहाँ हरेक वर्ष जस्तो सरकारहरू परिवर्तन हुँदै गयो, त्यसले गर्दाखेरि हाम्रो त सिस्टम त एक हिसाबले भन्ने भने काम गर्ने वातावरणै चाहिँ बिग्रेर गइसकेको छ, कामै हुँदैन, निर्णय नै हुँदैन, सिस्टमले काम गर्न नसक्ने भएछ।
सिस्टमले काम गर्न नसक्ने भयो।
अनि त्यसमा चाहिँ अहिले ओभरनाइट अब हामीलाई चाहिँ सुधार हुनु पर्यो, यो चाहिँ अहिले जस्ताको तस्तै भइहाल्नु पर्यो भन्ने कल्पना गर्न पनि अलिकति गाह्रो चाहिँ गाह्रो छ। यसलाई ट्र्याकमा ल्याउन चाहिँ अझै केही समय चाहिँ लाग्छ।
ल, महालेखा परीक्षकै भएर काम गरिसक्नु भएको सुखदेवजी कहाँ म आउँछु होइन। समस्या रहेछ नि त, नीतिगत समस्या भन्दा पनि कर्मचारीको नियतजन्य समस्या रहेछ होइन। यी समस्या अब स्वदेशी लगानी गर्दा चिनजानकै मान्छे जाँदा त अनेक झमेला, अघि रामेश्वरजीले भने त्यो फाइल लुकाइदिएको छ, कतिपय ठाउँमा फाइलै हराउँछ होइन। एउटा विदेशी जो राम्रो नेपाली पनि जान्दैन, उसले कुनै एउटा कन्सल्ट्यान्ट हायर गरेर नेपालमा आउला होइन, म लगानी गर्छु भने यति घुमाउनु हुन्छ कर्मचारीहरूले, यति घुमाउनु हुन्छ। कहाँ हो समस्या भन्दा नीतिमा त होइन रहेछ, नियतमा रहेछ। त्यस्तो नीति जसले नियतमा नियतजन्य दुराशय खेल्न अलाउ गर्दो रहेछ।
त्यो आफ्नो ठाउँमा छ, त्यो नभएको होइन।
मुख्य कुरै यही रहेछ नि होइन सुखदेवजी।
तर अब यसलाई अझ यसरी जानु पर्ला, अलिकति फराकिलो दायराले जाने हो कि। जस्तै के छ भनेदेखि लगानी बोर्ड आएको 7-8 वर्ष भइसक्यो होइन। अब लगानी बोर्डले के भन्छ भनेदेखि मैले अन्तर मन्त्रालयगत रूपमा हामीले चाहिँ सहयोग पाएनौँ भन्छ एकातिर, हेर्नुहोस् है। अब अर्कोतिर अझ यसलाई वास्तविकता र यथार्थमा जाँदा तपाईँले जुन लेखा परीक्षण गरेको भन्नुभयो, मैले विभिन्न ठाउँमा गएर हेर्दाखेरि हामीले के पनि पाएका छौँ भनेदेखि जस्तै आयोजनाहरू विभिन्न वैदेशिक लगानी, विदेशी एडिबी, वर्ल्ड ब्याङ्कका उसमा आयोजनाहरू प्रशस्त मात्रामा छन् नेपालमा। अब कस्तो स्थिति पाइएको छ भनेदेखि अब भनौँ न विद्युत पावर हाउस तयार भइसक्यो, ट्रान्समिसन लाइन चाहिँ नि लग्नुपर्छ होइन, लग्नुपर्छ, एक ठाउँबाट धेरै परसम्म लग्नुपर्छ, त्यहाँ रुखहरू कटार्ने कुरा आउँछ। अब रुखको लागि के हुँदो रहेछ भने चाहिँ नि 5-6 वर्षसम्म पनि त्यो उसले चाहिँ नि वन कार्यालयले त्यो फाइलहरू त्यहाँ पेन्डिङ रहेको। अब कस्तो भनेदेखि त्यसमा जिल्ला वनको कुरो आउँछ पहिला त्यो फाइल उठाउन, त्यसपछि वन विभाग छ, वन मन्त्रालय छ, त्यसले गर्दा यी कुराहरू यसरी फाइल चाहिँ नि 5-6 वर्षसम्म पनि रोकिएको अवस्था छ एकातिर। अर्कोतिर आयोजनाहरूमा कस्तो स्थिति छ भनेदेखि आयोजना कम्प्लिट भइसक्यो, होइन। जस्तै चमेली आयोजना हेर्नुहोस्, विभिन्न आयोजना, विद्युत आयोजना, त्यसमा त्यो जाने एसेस रोडको चाहिँ अहिलेसम्म निरूपण भएको छैन। त्यहाँ जग्गा चाहिँ नि त्यो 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 क्षेत्रको मान्छेले दिएको छैन, पहिला त्यो तय हुनुपर्थ्यो क्या। त्यसले गर्दा यी कुराहरू प्रक्रियागत कुराहरू र कतिपय कुराहरू अब यसलाई के त्यो सिधै व्यक्तिलाई पनि यहाँ जोड्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू पनि रहेछन् समस्या क्या। त्यसले गर्दा यो पाटो पनि हामीले चाहिँ केलाएर जानुपर्ने हो कि अब अहिले आएका आयोजना पनि विशेष गरी भनौँ न यी समस्यामा भोलि चाहिँ आक्रान्त कतिपय स्थितिमा हुन्छ, नहुने होइन। त्यसले गर्दाखेरि चाहिँ नि
त्यही त होइन, यी सबै समस्यालाई कसरी न्यूनीकरण गर्ने भन्ने नै आम सवालको विषय हो यतिखेर के।
अब यसको लागि त मुख्य कुरो भनौँ न कर्मचारी प्रशासनलाई त म त्यति भन्ने पक्षमा छैन, राजनीतिक इच्छा शक्ति नै ठुलो कुरो भयो क्या। राजनीतिक इच्छा शक्ति भयो। तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, जस्तै अब यो मेलम्ची आयोजना छ, मेलम्ची आयोजनामा अहिलेसम्म आउँदाखेरि चाहिँ 17 जना आयोजना प्रमुख फेरिनु भयो भनेपछि त्यो आयोजना प्रमुखले 17 जनाले के काम गर्ने, कसो गर्ने, त्यसले गति लिन पाउने कि नपाउने त?
त्यो आयोजना प्रमुखले यो देशको नीति कानुन नियमावली विनियमावली अनुसार काम गर्नुपर्ने त हो नि होइन?
भनेपछि अब त्यो आयोजना प्रमुखको उसमा रहेन, त्यो त मन्त्रीजीहरू जुन फेरिनुहुन्छ,
मैले यहीँनिर प्रश्न अघिदेखि सोधेको थिएँ, एउटा व्यक्ति फेरिँदैमा त्यो पद्धति त नफेरेला नि त,
फेरियो यहाँ फेरियो, 9 महिनामा सरकार आउने, ऊ आउने, अनि अघिल्लो सरकारले ल्याएका नीति र कार्यक्रम अर्को सरकारलाई हुँदै नहुने, त्यो उल्टाएरै हुन्छ। हेरौँ न बजेट भाषणमा हेरौँ, विभिन्न राष्ट्रपतिले पेश गर्ने सम्बोधनहरूमा हेरौँ, त्यहीँदेखि नै तपाईँको आफ्ना सरकार अनुकूल चाहिँ कार्यक्रमहरू आइरहेको छ।
नीति नै परिवर्तन गरेर ल्याइदिने। ल,
अनि त्यो अर्को सरकार आएपछि त्यो कार्यान्वयनमै आउँदैन। मुख्य समस्या यहाँ छ भन्छु है म, मेरो अनुभव र मेरो रिडिङमा चाहिँ राजनीतिक इच्छा शक्ति नै चाहियो।
राजनीतिक इच्छा शक्ति भएन, त्यहाँ दुराशय देखियो।
त्यो मुख्य जुन अहिले कुरो आयो नि संविधान छ र आफ्ना ऐनहरू छ, त्योभन्दा पनि राजनीतिक इच्छा शक्तिले डराउने हो भने यो कुनै समस्यै होइन। कर्मचारी हुने त एउटा निरीह हो, उसको के हो छ र, उसले केही गर्नै सक्दैन। राजनीति जुन माथि आउने उसले नै उसलाई अङ्कुश लगाएको छ, तँ यो गर तँ यो नगर भनेको छ। त्यसले गर्दा त्यहाँबाट सुरु हुन्छ भन्छु।
कर्मचारी निरीह त निरीह फाइल लुकाउन सक्छ।
भएकै कुरामा हामी जाउँ न यथार्थमा, एउटा कर्मचारी त के गर्न सक्छ? फाइल त्यो 2 दिन हो, भोलि मन्त्रीले बोलाएर स्पष्टीकरण दियो भने त्यो भागाभाग भइहाल्छ नि। त्यसले गर्दा उसको केही रहँदैन क्या। त्यसले गर्दा मुख्य चाहिँ नि माथि नै होला। अब एउटा भनौँ न विभागीय प्रमुखको अगाडि सचिव होलान्, कार्यालयको अगाडि विभाग होला, तर त्यसको अङ्कुश त माथिबाट आउँछ। त्यसले गर्दा त्यही नै निकास आउनु पर्यो सबैभन्दा ठुलो कुरो।
तर कर्मचारी तन्त्रले नै असहयोग गरेर सरकारहरू असफल भएका भन्ने दाबीहरू सुन्न पाइन्छ होइन?
त्यो पनि छ, त्यो पनि छ। अब भनौँ न अब त्यो चाहिँ एउटा राजनीतिक पाटोले जे जति बुझ्नुपर्ने थियो होइन, प्रशासनिक प्रक्रियाहरू के छ। जस्तै भनौँ न अर्को एउटा कुरो म भन्छु, यतिखेर चैतको लास्टमा आइसक्यो, सरकारले पुँजीगत खर्च गर्न सकेको छैन होइन, अहिले समीक्षा बजेट समीक्षामा आइरहेको छ।
त्यही त,
तर यतिखेर यो कुरो ख्याल गरौँ, ठुला आयोजनाहरूमा ठेक्का स्वीकृत हुनै सकेको छैन अहिलेसम्म छ ठेक्का, जुन ठुला ठेक्काहरू स्वीकृत हुनै सकेको छैन। अब पुँजीगत खर्च कसरी गर्ने? अनि लास्टमा गएर जम्मै मोबिलाइजेसन पछि पठाउने होइन।
त्यही त प्रश्न जन्म्यो। अब प्रतिपक्षले पनि भन्न थालेको छ रामेश्वरजी, यतिखेर के भन्छन् भने अब यो पुँजीगत खर्चै गर्नु नसक्ने सरकारले विदेशी लगानी ल्याएर यहाँ समृद्धिको सपना देखाउने काम नगरे हुन्छ भन्ने कुरो आइराखेको छ होइन? स्थिति त त्यो हो नि है,
होइन, पुँजीगत खर्च गर्ने नगर्ने भन्ने सरकारको क्षमताको कुरा हो, सरकार स्वयंले कार्यान्वयन गर्ने हो। विदेशी लगानी त लगानीकर्ता स्वयंले कार्यान्वयन गर्छ, उसले चाँडो पनि गर्न सक्छ। जस्तै अब तपाईँको नवलपरासीमा बन्दै गरेको बनिसकेका सिमेन्ट फ्याक्ट्री विदेशी लगानीकर्ताले, चिनिया लगानीकर्ताले समयमै सम्पन्न गर्यो, ऊ उसैले गर्ने हो। सरकारले पुँजीगत खर्च राम्रोसँग गरिदिएको भए विदेशी लगानीकर्तालाई पूर्वाधार समयमा सिर्जना हुन्थ्यो, समयमा। जस्तै उहाँले भन्नुभयो भने विदेशी लगानीकर्ताले जलविद्युत आयोजना बनायो, सरकारले गर्नुपर्ने प्रसारण लाइनको काम चाहिँ गरिदिएन भने बजारसम्म पुग्दैन, त्यो समस्या हो।
गरिदिन सकेन,
अब यसमा यो कर्मचारी तन्त्रले काम नगर्नुमा राजनीतिक नेतृत्वले काम लगायो भने गर्छ। मैले उदाहरण दिन्छु, भैरवा गौतम बुद्ध विमानस्थल रविन्द्र अधिकारी जो बितेर जानुभयो, उहाँ आउनु मन्त्री हुनुभन्दा अगाडि त्यो काम करिब करिब त्यो अड्किएर एडिबीले अब हामी पैसा दिन सक्दैनौँ, यो आयोजना चाहिँ सम्पन्न हुन सक्दैन, हामी छोडेर जान्छौँ भनेर भनिसकेको हो। एडिबीले पत्रै लेखेर यो आयोजनामा कुनै कामै भएन, हामी चाहिँ यो वित्तीय सहयोग गर्दैनौँ भनेर गरे हो। रविन्द्र अधिकारी आउनुभयो, मन्त्री आउनुभयो, आखिर कर्मचारी तिनै थिए, प्राधिकरण तिनै त्यही थियो, केही परिवर्तन भएको थिएन नि। एउटा मन्त्रीले इच्छा शक्ति देखायो, त्यहाँ द्रुत गतिले काम भयो, अब सम्पन्न हुने क्रममा छ। त्यो आयोजनालाई सम्पन्न गर्न नदिने फेरि तत्त्व चलखेल भइसकेको छ।
सलबलाइसक्यो
मेलाम्चेलाई जसरी अन्तिम घडीमा चाहिँ आएर काम रोकियो, त्यसै गरी त्यो गौतम बुद्ध विमानस्थल पनि अन्तिम घडी पोखरा पनि अड्किएको थियो।
होइन। हाम्रो यो सबै कामहरू एउटा व्यक्तिले गरेर सञ्चालन गर्ने रहेछ कि एउटा पद्धति सिस्टममै चल्ने रहेछ?
यसो होइन, प्रणालीलाई निष्क्रिय गराइदिने, प्रणालीलाई पङ्गु गराइदिने काम व्यक्तिले हो क्या। प्रणाली आफै स्वयं निष्क्रिय हुने होइन। नेपालमा भएको प्रणाली खराब चाहिँ छैन, नेपालमा भएको प्रणाली चाहिँ राम्रोसँग विकास गरिएको छ। कतिपय अत्यन्त राम्रो पनि छ, कतिपय ठिकठिकै होला।
अनि त्यस्तो प्रणाली बनाउन सकिँदैन जसले आफै फङ्सन गरोस् होइन, जो व्यक्ति परिवर्तन भए पनि प्रणाली आफै चलोस्।
होइन, मान्छे नभएको त यो घर त्यत्तिकै ढोका खोल्छ र, यो घरको ढोका त मान्छेले खोल्नु पऱ्यो नि।
होइन, मान्छे त हुन्छ नि, तपाईँले भने जस्तो कर्मचारी अभाव भए होइन नि, मन्त्री नभएको त होइन, अर्को मन्त्री त आउने हो नि त होइन। उसले ढोका, घरको ढोका खोल्ने उसको काम हो नि, घरको ढोका खोल्नु पर्यो, भित्ता फुटाउनु थाल्नु भएन कि।
होइन, मूल नेतृत्वले प्रणालीलाई निष्क्रिय गराउने अथवा प्रणाली बमोजिम काम नगर्ने मान्छेलाई त्यहाँ खटाइदिएपछि र आफूले भनेअनुसार काम गराउन थाले प्रणालीले त काम गरेन, प्रणाली त निष्क्रिय भयो।
यहाँ त भित्ता फुटाउने काम हुन थाल्यो नि त।
प्रणाली खराब होइन कि त्यहाँ खटाइएको मान्छे खराब हो। त्यहाँ खटाइएको मान्छे को हो? उहाँले भने जस्तो मन्त्रीले खटाएको हो अथवा राजनीतिक नेतृत्वले खटाएको हो। नेतृत्वले चाह्यो भने धेरैतिर देखिएको छ, नेपालमै पनि धेरैतिर के देखिएको छ, नेतृत्वले चाह्यो भने काम चाहिँ रातारात भएको छ। नेतृत्वले चाहेन
भनेपछि यतिखेर सरकारले चाह्यो भने वैदेशिक लगानी वार वारी आउने भयो, त्यसले काम गर्ने भयो, चाहेन भने नहुने भयो भन्ने निष्कर्षमा पुग्छौँ यो तर्कबाट हामी त।
होइन, सरकारले चाहँदैमा वैदेशिक लगानी भएर आउने होइन। वैदेशिक लगानी भनेको त उसले लगानीकर्ताले नेपालमा आउने भनेको सरकारले मलाई बोलायो त्यस कारण जानुपर्छ, नेपाल सरकारले बोलाएपछि हामी जसरी पनि जानुपर्छ भनेर त आउँदैन नि। उसलाई त विश्वका धेरै सरकारले बोलाएको छन् होइन।
होइन, अब यहाँ राम्रो वातावरण बनाइदिने हो भने त आउला नि त होइन। अब यहाँ समस्या कहाँनिर हो? अब वैदेशिक लगानी नल्याइकन अब मुलुक साह्रै खराबै हुने हो कि होइन?
होइन, उसले यसो राम्रै अत्यन्त राम्रो वातावरण भए पनि ऊ आउँदैन। वातावरणसँग उसको सरोकार छैन। उसलाई वातावरण अत्यन्त खराब छ तर नाफा चाहिँ 500% आउँछ भने पक्कै पनि आउँछ। लगानीकर्ता भनेको उद्यमी हो। उद्यमीले त अवसर छ भने आउँछ, त्यो अवसर उसले क्रिएट गर्छ होइन। यो सरकारले चाहिँ बोलाएर सरकारले अवसर क्रिएट गरेर आउँदैन, उसले आफूले अवसर देख्नु पर्यो। उसले देख्ने अवसर भनेको के हो भने चाहिँ नाफा कमाउने अवसर होइन। अफगानिस्तानमा लगानी गर्न गएका छन्, इराकमा लगानी गर्न गएका छन्। इराक र अफगानिस्तानमा शान्ति त छैन नि, ऊ नाफा देखाएको छ गएको छ होइन। नेपालमा पनि नाफा देखाएको बेलामा त आयो नि, तपाईँको द्वन्द्वको बेलामा पनि लगानीकर्ता आएको छन् नि। टेलिया सुनेर जुन बेलामा नेपालमा आयो, के नेपालमा शान्ति थियो र? द्वन्द्वै थियो नि। उसले स्पाइस नेपालबाट किनेर चाहिँ तपाईँको एनसेल खडा गर्दाखेरि त नेपालमा द्वन्द्वै थियो नि, चर्किएको थियो नि। उसले लाभको अवसर देख्यो आयो होइन। त्यही कारण लाभको अवसर चाहिँ छ भने ऊ आउने हो। नेपाल सरकारले बोलायो,
लाभको अवसरको वातावरण नेपाल सरकारले बनाइदिनु पर्यो।
अहिले बनाइदियो। अब त्यो लाभको अवसर चाहिँ केन्द्रीय स्तरबाट राजकीय स्तरबाट चाहिँ भयो। तल्लो जहाँ काम त आखिर चाहिँ के भने काठमाडौँमा प्रधानमन्त्री कार्यालयको बगलमा त हुने होइन नि, प्रधानमन्त्रीको नजर अगाडि त हुने त होइन नि। हरेक कुरा प्रधानमन्त्रीले समाधान गरिदिने पनि होइन होइन। उसले त काम गर्ने कहाँ तल, उहाँले जस्तै भने जस्तै वन कार्यालयले रुख काट्ने सहमति दिएन भने उसको आयोजना त्यहाँ रोकिएर बस्यो होइन। कतिपय आयोजना अहिले पनि रोकिएर बसेका छन्।
अन्तर मन्त्रालय समन्वयको अभावमा
स्थानीय स्तरमा जग्गा किन्यो, जग्गा किनिसकेपछि गएर अब काम सुरु गर्ने बेलामा होइन जग्गाको हक बढाइदियो भनेर
अहिले चाहिँ यी समस्या त यथावत छन् नि होइन खनालजी? अब अहिले पनि
यी समस्या अहिले पनि यथावतै छन्। खालि कुरो के हो भने सरकारले यी समस्या यथावत छन्, यो समाधान गर्नुपर्छ। अब लगानीकर्ताले लगानी गर्छु भनेको रकमलाई लगानी वास्तवमा गराउनुको निमित्त मैले सहयोग गर्छु भन्यो भने त्यो काम हुन पनि सक्छ होइन। गौतम बुद्ध विमानस्थलमा काम हुन सक्यो, पोखरा विमानस्थलमा काम हुन सक्यो। कतिपय आयोजनाहरू एकदम द्रुत गतिमा यही काठमाडौँ निजगढ फास्ट ट्र्याक कतिपय अड्केर बसिरहेको थियो, अहिले सबैजनाले हाई हाई गरिरहेछन्। काम त आखिर भइरहेछ नि, कसले गर्यो के गर्यो भन्ने महत्त्वपूर्ण कुरा होइन, हामीलाई प्रक्रियासँग महत्त्वपूर्ण कुरा होइन, परिणाम आउँदैछ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। तिन ठाउँमा परिणाम आउन खोजेको देखियो नि होइन। कतिपय निजी क्षेत्रले गरेको कामको पनि एकदम द्रुत गतिले परिणाम आइरहेको छ, हामीले देखिरहेको छौँ। होटलहरू रातारात खडा भइरहेछन्, सरकारले वातावरण तयार गरिदियो, उसले पनि त्यहाँ नेपालमा अवसर देखाएको छ। होटल त तपाईँको 6 महिनामा होटल ठडिएर सञ्चालनमा आइसक्यो भनेपछि हुँदो रहेछ त, नहुने कुरो होइन।
र पुष्पजी, अब वैदेशिक लगानीकै कुरा गर्ने हो भने नेपालमा अब होइन 30 खर्ब जतिको कुल गृहस्थ उत्पादन भएको सानो एउटा अर्थतन्त्र होइन, त्यसमा पनि राजस्व करिब 9 खर्ब वैदेशिक अनुदान घट्दो छ होइन। यो बेलामा आन्तरिक ऋणको कुरा हेर्ने भने सीमारेखा सानो छ, वैदेशिक लगानी पनि संसारभरि अलि खुम्चिँदै गएको तथ्याङ्कहरूले भनिराखेको छ। अनि नेपालमै आउनुपर्ने कारण त यहाँ उच्चतम सम्भावना देख्नु पर्यो। त्यो सम्भावना त हामीले यसो आलोचनात्मक दृष्टिकोणबाट हेर्ने हो भने भर्खर बन्दैछ भनेर भन्नु बाहेक टड्कारो रूपमा देखिने अवस्था त छैन अहिले पनि। जसको अब टड्कारो एउटा उदाहरण भनेको निजी क्षेत्र लगानी गर्न अझै पनि हिचकिचाहट देखाइराखेको छ। नेपालकै राष्ट्रिय पुँजीको निर्माण गर्ने सवालमा के नेपालका निजी क्षेत्रहरू अब रकमकै कुरा गर्ने हो भने बरु विदेशी ब्याङ्कमा गएर रकम थुप्रिरहेको छ, विदेशमा नेपालीहरू लगानी गर्दैछन्। उच्चतम सम्भावना अन्य देशको तुलनामा नेपालमा भएको भए त नेपालमै गरिहाल्थे होइन। सम्भावनालाई उच्चतम बनाउनको लागि नेपाल चाहिँ कहाँनिर चुक्या हो?
यस्तो हो, अब यसको सम्भावना हरेक उद्यम, हरेक व्यवसायको चाहिँ अथवा हरेक आयोजनाको आफ्नो आफ्नो रिटर्न र आफ्नो आफ्नो चाहिँ तुलनात्मक लाभ हुन्छ होइन। अब तुलनात्मक लाभ र अघि राम सरले पनि भन्नुभयो, उसले चाहिँ लाभ देख्नु पर्यो होइन। जस्तो जलविद्युतमा चाहिँ तपाईँको भारतको बजार खुला भयो अथवा बङ्गलादेशमा चाहिँ बिजुली बेच्न सक्ने भयो भनेदेखि लगानीकर्ता आउलान् होइन। जस्तो अहिले तपाईँ चाहिँ यो अस्ट्रेलियाको एउटा सिल्भर हेरिटेज भन्नेले चाहिँ लगानी गरेको छ, भैरवामा एउटा रिजोर्ट बनाएको छ, त्यहाँ चाहिँ उसले क्या कसिनो सञ्चालन गरेको छ। अब त्यो सीमानाकाबाट चाहिँ इन्डियामा चाहिँ कसिनो इन्डियाबाट कसिनो खेल्नको लागि नेपालीहरू यहाँ आउँछन् होइन। अब त्यस्तै उसको चाहिँ अघि मैले त्यो लगानीकर्तालाई भेटेर कुरा गर्दाखेरि उसले चाहिँ झापामा पनि हामी एउटा चाहिँ गर्दैछौँ, यो सिलिगुडीबाट नजिक छ, इन्डियन टुरिस्टहरूलाई चाहिँ हामीले टार्गेट गरेर त्यहाँ पनि खोल्न लागिरहेछौँ भनेर भन्दै थियो। भनेको कम्पेरिटिभ एडभान्टेज देख्यो भने, नाफा देख्यो भने नआउने होइन, आउँछ, तर सबै सबै ठाउँमा सबै सेक्टरमा आउँदैन। अनि अर्को तपाईँले जस्तो एफडिआई भित्र ल्याउने कुरा गर्दाखेरि जस्तो आउटवार्ड एफडिआईको पनि कुरा गर्नुभएको थियो, जस्तो हरेक हाम्रो नेपालमा चाहिँ भएका बिजनेसहरूको पनि सम्भावना त छ नि। जस्तो तपाईँ चाउचाउ भनौँ होइन, चाउचाउको चाहिँ बजार नेपालको बजार त अब सेचुरेट भइसक्यो भनेदेखि उसलाई बाहिर जान किन नदिने? उसको जुन क्षमता छ, जुन उसको स्पेसलाइजेसन छ, त्यसलाई प्रयोग गरेर उसले बाहिरबाट कमाउँछ भनेदेखि उसलाई जान दिनुपर्छ होइन। जस्तो अब हाम्रो फाइनेन्सियल सर्भिसेसहरूमै होला हाम्रो एक्सपर्टिज छ, अब हाम्रो मार्केट सानो छ भने उनीहरूलाई चाहिँ त्यो पनि वातावरण बनाइदिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको दुवैतर्फी हो होइन, लिने पनि हो अथवा जान पनि दिने हो हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। अनि अघि जस्तो सरकारले पूर्वाधार नबनाइदिँदाखेरि के समस्या हुन्छ भन्ने कुरा, सरकारले पूर्वाधार बनाइदिएन, सरकारका आयोजनाहरू कम्प्लिट भएनन् भने चाहिँ एफडिआईमा पक्कै असर पर्छ। एफडिआई मात्रै होइन, स्वदेशी लगानीमा पनि असर पर्छ, किनभने निजी क्षेत्रले त त्यहाँ चाहिँ पूर्वाधार देखेर नै व्यवसाय विस्तार गर्ने सोचिराखेको हुन्छ होइन। जस्तो भैरवा एयरपोर्ट टाइमली बनेको भएदेखि त्यो क्षेत्रमा आउने होटलहरू अझ चाँडो सञ्चालनमा आउँथ्यो होला, किनभने त्यहाँबाट चाहिँ अब सिधा हवाई सम्पर्क हुन्थ्यो होला चिनसँग, भारतसँग होइन। त्यसले गर्दाखेरि अथवा अरू देशहरूसँग हवाई सम्पर्क हुँदाखेरि पर्यटकहरू त्यहाँ बढी आउँथ्यो होलान्, त्यहाँ चाहिँ बढी पर्यटकको बसाइ अवधि त्यहाँ लम्बिन्थ्यो होला, त्यहाँ चाहिँ धेरै होटलको चाहिँ कोठाहरू आवश्यक पर्थ्यो होला। त्यस कारणले गर्दा यो चाहिँ अब सरकारले सिर्जना गर्ने हो पूर्वाधारले सँगसँगै। अहिले यो लगानी सम्मेलनको एउटा ध्येय भनेको चाहिँ पूर्वाधारमा पनि निजी लगानी भित्र्याउने हो पिपिपीमा, अनि अर्को चाहिँ व्यवसाय उद्यममा पनि भित्र्याउने हो।
त्यही त होइन, पूर्वाधार त पुँजीगत खर्चै गर्न सक्दैन सरकार।
हजुर, त्यही भनेर त त्यसले गर्दा जस्तो
यसमा म अलिक थप्छु है,
हजुर।
सर
त्यो नेपाली लगानीकर्ताले स्वदेशी लगानीकर्ता लगानी नगरेको भन्ने होइन। गएको 4 वर्ष लगातार नेपालमा ब्याङ्किङ क्षेत्रमा तरलता अभाव भयो। तरलता किन अभाव भयो? ऋणको ज्यादै माग भयो। भनेपछि स्वदेशी लगानीकर्ताले लगानी गर्नको निमित्त ऋणको ज्यादै माग गरे हुनाले हामीले तरलता सङ्कट भोगिरहेका छौँ। नेपाल स्वदेशी लगानीकर्ता लगानी गरेको छ, पैसै हामीसँग पुगेन, त्यही भएर विदेशी लगानी चाहियो।
अब तरलता समस्याको कुरा गर्नुभयो, पुँजीको अभाव होइन, यो के हो? लगानी गरेकै कारणले, त्यही पनि उत्पादनशील क्षेत्रमै लगानी गरेकै कारणले तरलता समस्या प्रत्येक वर्ष देखिया हो त। यो त अहिलेको मात्रै कुरा होइन त है, पटक पटक देखिन्छ यो त।
अनि यसो उत्पादनशील क्षेत्रमा लगानी नगरे भए हाम्रो आर्थिक वृद्धि 7.5%, 6.5% हुँदैन थियो। उपभोगमा जानु भनेको पनि प्रकारान्तरले त उत्पादनमा जाने हो, किनभने उपभोग भन्ने बित्तिकै त उत्पादन त हुन्छ हुन नि, होइन? चाउचाउको उपभोग गरियो भने चाउचाउको उत्पादन त कसै न कसै गरे हुन्छ नि। आयातित वस्तुमा उपभोग बढ्यो भने हो हामी कहाँ चाहिँ पुँजी निर्माण हुँदैन,
मैले त्यही भन्न लागेँ होइन, बजेट हाम्रो जुन खालको व्यापार घाटा काली लाग्दो अवस्था छ र आयात हामी जुन ढङ्गबाट आयात गरिराखेका छौँ, कतिसम्म भने पशुपतिमा चढाउने बेलपत्र हामी भारतबाट ल्याउँछौँ, स्थिति त त्यो हो नि त होइन।
होइन? तर हाम्रो अधिकांश आयात चाहिँ नेपालको उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थ, पेट्रोलियम पदार्थ भनेको सबै नेपालको लागि कच्चा पदार्थ हो। यातायात नभइकन त उद्योग धन्दा चल्दैन, त्यही भएर सबै आयात चाहिँ हाम्रो उपभोगको निमित्त होइन। आयातको एउटा राम्रै हिस्सा हामीले चाहिँ आन्तरिक उत्पादनबाट गर्न सकिन्थ्यो, निर्यात आयात प्रतिस्थापन गर्न सकिन्थ्यो। त्यो गर्न नसक्नुको कारण के हो भने अझै पनि हामी कहाँ उद्योगको सङ्ख्या कम छ, थुप्रै क्षेत्रमा उद्योगहरू खुल्न आवश्यक छ, होइन? तर केही समय विभिन्न मुलुकमा यस्तो किसिमको असन्तुलन हुन्छ। हामी अहिले त्यो असन्तुलनको चरणमा छौँ। यसले सङ्कट नल्याओस्, यसले सङ्कट नल्याओस् भन्नको निम्ति हामीलाई चाहिने भनेको विदेशी पुँजी हो।
ल, विदेशी पुँजी सुखदेवजी, सबैको तर्क त यही छ होइन, विदेशी पुँजी त चाहिन्छ, तर त्यो विदेशी पुँजी आउने वातावरण बनाउने कुरामा हामीले गफ ठुलो गऱ्यौँ, काम गर्न सकेनौँ। सरकारकै दक्षताको कुरा गर्ने हो भने पूर्वाधार निर्माणमा छुट्टाएको बजेट पुँजीगत खर्च कहिले पनि खर्च हुन सक्दैन। आर्थिक वर्षको अन्त्यतिर चरालाई चारो छरे जस्तो राजनीतिक दलका नेताहरूले आफ्नो इच्छा बमोजिम 2-4 लाख 2-4 करोड छरेर सकाइदिन्छन्। स्थिति कहाली लाग्दो नै छ। यसमा कर्मचारी तन्त्रको पनि नकारात्मक योगदान त भएको कुरो स्वीकार हो। अब तपाईँ पूर्व महालेखा परीक्षक भएर पनि।
अब यसमा जुन पूर्वाधारको कुरो आयो, यो पूर्वाधारमै जुन लगानी गर्ने अहिले जुन मेन लिडिङ डोनर एजेन्सी छ वर्ल्ड ब्याङ्क एडिबीले चाहिँ नि गत महिना तपाईँको आफ्नो कार्य प्रगति समीक्षा गर्यो। उसले 3 खर्ब उसको चाहिँ लगानी छ अहिले एडिबीको 31वटा प्रोजेक्टमा। उसले आफ्नो उसमा के भन्यो भनेदेखि चाहिँ नि यो पूर्वाधारमा 72% जति हुँदो रहेछ उसको लगानी, त्यसमा पनि त्योभित्र 72% उसमा यो कार्य प्रगति चाहिँ नि सन्तोषजनक भएन भनेर नेपालको उसलाई चाहिँ नि एउटा उसलाई उसले ठुलो दोषारोपण गरे पूर्वाधार उसमा, जुन अहिले त्यो एडिबीको चाहिँ नि उपाध्यक्षले नै अहिले यहाँ दक्षिण एसियाहरूले चाहिँ नि लिड गरेर आएका छन्, उनीहरू आफै असन्तुष्टि छन् यसमा। अब वर्ल्ड एडिबीको त्यो छ भने वर्ल्ड ब्याङ्क नै त्यही हो, त्यसले गर्दाखेरि चाहिँ नि अब यसरी जुन हाम्रो यहाँ भित्र मात्र नभई बाहिरसम्म पनि जुन आएका छन् हाम्रा लगानी गर्ने निकायहरू, उनीहरू चाहिँ असन्तुष्टि छ क्या। त्यसले गर्दाखेरि नि यो चाहिँ नि एक किसिमले जे ऊ हुनुपर्थ्यो, काम जति हुनुपर्थ्यो त्यो चाहिँ नभएको अवस्था, स्वीकार्य अवस्था छ।
त्यो त यतिखेर त राजनीतिक स्थायित्वको कुरा भइराखेको छ होइन, पुँजीगत खर्च त कम्तीमा त्यो दक्षता त देखाउनु पर्यो नि त सरकारले भने कि अझै पनि।
होइन, राजनीतिक स्थिरता एउटा कुरो हो, अब दुई तिहाई भन्छन् त्यो आफ्नो ठाउँमा छ। तर अब यो काम गर्ने शैली, कामका ऊहरू जुन एउटा भनौँ न एउटा नीति, जुन एउटा यसका कार्यान्वयन पक्षको कुरो त बेग्लै हो नि त। त्यसले गर्दा जस्तै यतिखेर हेर्नुहोस् न तपाईँ, यही सिलसिलामा भन्छु, भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ अहिले यतिखेर 29वटा तपाईँको जुन आयोजनाहरू कसलाई पठाइदियो भने यो प्रदेश सरकारलाई पठायो, प्रदेश सरकार हामीले गर्ने होइन भन्छ। हेर्नुहोस् है, अब सङ्घले गर्ने भन्छ, यहाँ हानथाप भयो। त्यसले गर्दा अब यो 29वटा आयोजना यसरी पठाएको छ, यसको असर त फेरि अर्को साल आउँछ। त्यसले गर्दा यहाँ विदेशी लगानी आयो, आज सम्मेलन गर्यो भनेर मात्र हुँदैन क्या, यो हुने स्थिति म त देख्दिनँ। यहाँ भित्र माइक्रो एनालाइसिस गर्नु पऱ्यो हामीले, के भइरहेको छ भन्ने कुरो।
त्यही त मैले अघि उठाउन खोजेँ, हामीसँग पैसाकै अभाव मात्र त होइन हामीसँग।
यसको असर अब अर्को साल आउँछ। पैसाको अभाव मात्रै होइन, जुन पूर्वाधारमै पनि हामी कमजोरी छौँ, हाम्रो जुन मेकानिजमले काम गरिरहेको छैन। एउटा मन्त्रीजी आउँछन्, एउटा उ गर्छन्, अनि त्यसपछि अर्को आएपछि त्यो कामै हुँदैन। अहिले 29वटा आयोजना जुन सङ्घमा पठाएपछि त्यो समस्या विकराल बनेर आउँछ।
त्यो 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 परिस्थिति पनि अब फेरि हो, त्यो एउटा मन्त्रीजी आज आउने भोलि अर्को आउने परिस्थिति पनि फेरि हो, तब न अपेक्षा अलिक बढी नै गरे हुन्छ।
हो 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 हो
हामी कार्यक्रमलाई जारी राख्छौँ। आदरणीय दर्शकवृन्द, हामीसँगै रहनुहोला।